कक्षा 9 मा अध्ययनरत प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 9 कै अनिवार्य गणित अन्तर्गत रहेको पाठ 12 को घाताङ्क इन्डाइसेस अन्तर्गत रहेर हामी यी घाताङ्क हिसाबहरू कसरी गर्ने, घाताङ्क कस्तो हिसाबले चाहिँ घाताङ्क भनेर बुझ्ने त्यो कुरा चाहिँ हामी पहिले जान्नेछौँ। त भाइ बहिनीहरू, भिडियो सुन्नुभन्दा पहिले तपाईँहरूले चाहिँ यसलाई सेयर गर्ने, सब्सक्राइब गर्ने कुरा त छँदै छैन। सेयर किन गर्नुपर्छ भने अब जस्तै भाइ बहिनीहरू अथवा साथीहरूको हुन्छन् नि, सिधै विद्यालयमा गएर पढ्न नसक्ने भाइ बहिनीहरूले कसै मोबाइलबाट पनि पढ्न सक्ने भए यसलाई चाहिँ हेर्नको रूपमा लिने हो, अरू अरू हेर्ने हो भने त्यो त काम छैन होइन। मैले के गरिदिएको छु भने हिसाब गर्दाखेरि आधा गरिदिएको छु, मैले यसको नियम सिकाइदिएको छु, बाँकी हिसाब चाहिँ आफै गर्ने। यदि तपाईँहरूले अनलाइनमा पुरै गरेको भिडियो पाउनुहुन्छ यही ठिक छ भन्ने लाग्छ भने त्यो चाहिँ तपाईँले गलत सोच्नुभयो, किनभने नियम बुझिसके हिसाब चाहिँ आफै गर्न प्रयास गर्नुपर्छ। त्यसो गर्दा के हुन्छ भने आफ्नो ज्ञानको वृद्धि हुन्छ। यदि हामीले अर्का गरे मात्र हेऱ्यौँ भने हामी खास जान्दैनौँ कि त्यसो जानिँदैन हिसाबहरू। आफैले गर्न प्रयास गर्नुपर्छ, नियम बुझ्ने अनि नियम बुझ्ने, त्यसमा अन्य केही सामग्री हेरेर पनि त्यसलाई चाहिँ आफैले गर्नुपर्छ। त हामी अब यसको नियम भनेको के हो? त्यसो भए नियम भनेको के हो भने हामीले यहाँ हेरेको छौँ होइन, किताबमा चाहिँ मैले टावर ल्याउने छैन, नियम पनि यसै मसँग किताबमा राखिएको छ। नियममा के दिएको छ भने सुरुमै नियमहरू लेखेँ मैले होइन। यो नियम भनेको के हो त्यसो भए यसमा घाताङ्क सम्बन्धीका नियमहरू के छन् त भन्दाखेरि यहाँ ए को पावर एम इन्टु ए को पावर एन दिएको छ। एक नम्बरमा ए को पावर एम र ए को पावर एन भनेको के हो त भने यसलाई के गर्न सकिन्छ भन्यो भने ए को पावर एम प्लस एन गरिन्छ भन्यो। यो भनेको के रहेछ त भन्दाखेरि मानौँ यो आधार अङ्क, यो पावर अङ्क भयो, यो आधार अङ्क भयो, आधार अङ्क र पावर अङ्क, आधार चाहिँ एउटै भएको र पावर फरक भएको बेलामा, आधार चाहिँ एउटै भएको र पावर फरक भएको बेलामा के गर्ने त भन्दाखेरि गुणनको हिसाबमा चाहिँ दुईटा आधार अङ्कलाई चाहिँ एउटा बनाएर माथिको पावर जोडिदिने, एउटा मात्र लेख्ने, यहाँ र यहाँ दिएको छ भने एउटा लेख्ने, माथि अङ्क चाहिँ जोडिदिने, त्यसरी पावरमा खोल्ने भन्ने कुरो। अब त्यो भयो गुणनको नियम। अब दुई नम्बरमा अथवा आइआईमा के दियो त भन्दाखेरि ए को पावर एम भागा होइन, भागा ए को पावर एन है, फेरि यसलाई चाहिँ एन गऱ्यो भने यसलाई चाहिँ के गर्ने भन्यो भने यसलाई के गर्ने, यो गुणनको खण्डमा चाहिँ जोड्ने भन्यो होइन, गुणनको खण्डमा जोड्ने, यति गुणन चिन्ह छ भने जोड्ने। अब भागको खण्डमा के गर्ने त भन्दाखेरि भागको खण्डमा हामीले चाहिँ ए को एक चाहिँ आधार चाहिँ ए नै लेख्ने, यो मध्ये एउटा लेख्ने। अब माथि पावर के गरिदिने, यो पावर माथिल्लोबाट यो पछाडि आएको पावर यहाँलाई चाहिँ घटाइदिने, भागको खण्डमा चाहिँ यिनीहरू घट्ने भयो। यो एउटा नियम भयो। त्यसै अर्को छ घाताङ्कको, घाताङ्कको पनि घाताङ्क भनेको छ नि एउटा होइन, घाताङ्कको पनि घाताङ्क छ। यो तिनवटा तिरवाला आइमा लेखेँ, घाताङ्कको पनि घाताङ्क भने ए को पावर एम दिएर फेरि के गरेको छ बाहिरपट्टि एन पनि दिएछ क्या। यस्तो अवस्थामा के गर्ने त भन्यो भने यो ए चाहिँ ए हुने भयो, यो पावरको पनि पावर छ भने के गर्ने, एनलाई गुणन गरिदिने, एम इन्टु एन गरिदिने भन्यो होइन। माथिको जुन छन् नि यिनीहरू माथिको पावर चाहिँ गुणन गरिदिने भनेर। अब त्यस्तै अर्को रहेछ ऋणात्मक नियम भनेको छ। अर्को ऋणात्मक नियममा हामी के गर्ने त भने जस्तै आइभीमा नि 5औं नम्बरमा पढ्यो, ऋणात्मक भनेको चाहिँ कस्तो त भन्दाखेरि ए को पावर, जुन ए को पावर एम छ भने यसको भन्न खोजेको के भने कुनै पनि अङ्कको पावर माइनसमा लेखिएको छ भने त्यसलाई के गर्नु भन्यो भनेपछि यसलाई एकका मुनि राखेर एक माथि राखेर यो ए को पावर एम गरिदिनु भन्यो होइन, अथवा त्यो हुन्छ भन्यो भने अर्को यही नियमलाई चाहिँ के गरिदिन भन्यो भने यदि मानौँ यो ए का मुनि एमको पावर यो माइनस एम छ भने, माइनस एम छ भने यो के हुन्छ भन्यो भने यो सिधै के हुन्छ भन्यो भने यो ए को पावर सिधै यो एम हुन्छ भन्ने बुझ्यो क्या। यो तल लेखेपछि माइनस हुन्छ, माथि लिए प्लस भइहाल्छ भन्ने कुरा चाहिँ बुझाउन खोजिएको छ। त्यसपछि अर्को चाहिँ नियम के राख्यो भनेपछि अर्को पावर चाहिँ एउटा भीमा छ, भीमा के राख्ने ए को पावर 0 छ भने अथवा यो 1 हुन्छ, अथवा ए को पावर 0 भन्नु मतलब के भने जति पनि अङ्कको पावर 0 आउँछ भने, जुनसुकै अङ्कको पावर 0 आउँछ भने के हुन्छ, त्यसको उत्तर चाहिँ 1 लेखिदिन भने होइन, अथवा जसको उत्तर 1 आउँछ भने यो के हुने भयो, यसको पावर चाहिँ 0 छ भन्ने बुझ्नुभयो। त्यसपछि हामीले भिआईमा अर्कोमा के लेखौँ त भन्दाखेरि मान्यो यो अन्डर रुट चाहिँ दियो एउटा होइन, यहाँ एन लेख्यो होइन, यहाँ एन लेख्यो, त्यसपछि ए को पावर भित्रपट्टि एम गर्यो। त्यस्तो अवस्थामा हामी के गर्ने त भनेपछि हामी यसलाई के गर्ने भने जस्तो है यसलाई हामी ए को पावर चाहिँ एम जस्ताको तस्तै लेख्ने, अनि इन्टु गरेर के गर्ने त भन्दाखेरि यो एकका मुनि छ नि यो एनलाई चाहिँ तल ल्याउने भनेको जस्तो यो खण्डीकरणको रूपमा चाहिँ त्यो पनि तल, अथवा यसलाई चाहिँ अर्को तरिकाले के लेख्ने त भन्यो भने ए को पावर यो यामका मुनि यान आउँछ भन्ने बुझ्नु पर्यो, यामका मुनि यान आउँछ होइन, अथवा यान आउँछ। अब यहाँ के बुझ्नु पर्यो भने यो अर्डर छ नि, यसलाई अर्डर रुट भन्छ, यसलाई स्क्वायर रुट नि अर्डर रुट भनिन्छ। यो अर्डरलाई चाहिँ के गर्ने त भन्दा यसको मुनि राख्ने, पावरको मुनि राखिदिने, यसलाई मुनि राख्ने, पावर चाहिँ भित्र पावर माथि हुन्छ, बाहिर जाने जुन पावर हो त्यो चाहिँ तल आउँछ भन्ने कुरा बुझ्नुपर्ने हो। अब यो मुख्य गरी घाताङ्क नियम भयो। अब यसै नियममा आधारित रहेर हामीले के गर्नुपर्ने छ, हिसाब गर्नुपर्ने छ देखिन्छ होइन। अब हामी यसलाई नियम चाहिँ लेखिराख्नु, यसलाई नियम चाहिँ लेखिराख्नु। अब हिसाब कसरी गर्ने यही नियममा आधारमा रहेर भनेपछि हामी अब हिसाबतिर लागौँ। हिसाब त्यति नियम बुझिसकेपछि हिसाब त जोड घटाउ होइन, जोड घटाउ गुणन भाग त्यही हिसाब होइन। जोड घटाउ गुणन भाग भएन भने त हिसाब नै भएन। अब गर्ने तरिका के भन्ने कुरा मात्र फरक हो। हामी तरिका बुझ्यौँ भने हामी हिसाब चाहिँ आफै गर्छौँ। त्यो पुरै अनलाइनहरूमा गर्दै हिसाबतिर त्यतातिर चाहिँ ध्यान नदिनु। हामीले नियम बुझिसके यसलाई यसरी गर्ने रहेछ भन्ने कुरो थाहा पाइसकेपछि ती हिसाबहरू चाहिँ आफैले पनि गर्नुपर्ने हुन्छ है। अब हिसाब बुझ्ने बेला हामी के गरौँ त भन्दाखेरि तिम्रो क नम्बरमा अब हिसाबतिर पढ्ने एकछिन। अब हामी के छ त हिसाबमा राखेको उदाहरण मात्र आउँछ नि त, उदाहरण मात्रै आउँछ नि त, उदाहरण मात्रै। अब यहाँ दिएछ 12.1 मा दिएछ मान पत्ता लगाऊ भनेको छैन। मान पत्ता लगाऊ के भन्यो भने चाहिँ मान पत्ता लगाउने भनेपछि के भयो, एक नम्बरमा मैले गरेँ, एक नम्बरको हिसाब छ। यहाँ मान पत्ता लगाऊ भनेको छ, मान पत्ता लगाऊ चाहिँ आफै लेख्नु त्यसलाई होइन। मैले मान पत्ता अथवा मान पनि लेखिदिनु हुन्छ। मान पत्ता लगाऊ भन्ने भयो। जस्तो मान पत्ता लगाउने के छ भने 3 को पावर 5 होइन, 3 को पावर 5 इन्टु 3 को पावर माइनस 5 छ नि। अब हामीले के भनेका थियौँ, पावर चाहिँ जोड्ने भनेका थियौँ हामीले होइन, पावर चाहिँ जोड्ने भनेका थियौँ पहिले। यसमा के देखिन्छ त भन्दाखेरि यो जस्तै 3 को पावर गुन्नु छ भने पावर चाहिँ जोड्ने भन्यौँ हामीले। के भन्यौँ त भन्दाखेरि 5 प्लस त 5 लेख्नु, तर यहाँ के छ यो माइनस 5 छ कि यसलाई ब्राकेट दिनुपर्ने यस्तो छ। फेरि यसले के गर्ने, अनि यो 3 चाहिँ 3 नै रहने भयो, 3 चाहिँ 3 रहने। अब यो माइनस र प्लस के हुन्छ, गुणन हुने भयो, माइनस हुन्छ होइन, 5 माइनस 5 हुने भयो, 5 माइनस 5 भयो। त्यसो भए अनि फेरि हामी के गर्छौँ, 3 को पावर कति 5 र 5 घटे 0 रहने भएन। हामीले यसको के अरे घाताङ्कको नियममा हामीले के भनेका छौँ, घाताङ्कको नियम हामीले के भन्यौँ त भने जसको पावर 0 आउँछ त्यसलाई चाहिँ 1 हुन्छ भन्यो होइन। यसको उत्तर चाहिँ के हुने भयो, 1 हुने भयो। यो उत्तर चाहिँ 1 हुने भएन। यो डस्टर पनि नभएर यसले यो डस्टर के भन्छ, यो अलिक मेट्न गाह्रो हुनेछ। यो के हो, क्रिकेट खेल्ने जस्तो बल छ, यो बल भेट्या छ यहाँ त, यो डस्टर ल्याउनु भुल्लेछ है, यो मेट्दो रहन्छ फेरि, यसलाई कागज ठिक छ। अब दोस्रो मोडल मैले एउटा मोडलको मात्र हिसाब गरिदिन्छु, त्योबाट बाँकी चाहिँ आफैले गर्नुपर्ने छ। त्यसैमा सिधै अर्को खमा गएँ उत्तरै, क पछि खमा गएँ, उस्तै खालको छ, उस्तै खालको होइन, खाल चाहिँ फरक छ। जस्तै अलिकति स्टाइल चाहिँ फरक दिएको छ। स्टाइल कस्तो दिएको छ भन्दा खमा 9 को पावर 4 दियो, इन्टु गरेर के गर्यो 1 का मुनि 9 को पावर कति गर्यो माइनस 3 गरेर, माइनस 3 प्लस 3, 3 मात्रै रहेछ, 3 मात्रै रहेछ। अब यहाँ के गर्ने, अब के गर्ने थाहा छ, यो हामी अर्को नियम के भनेको थियौँ, यदि पावर तल प्लस छ भने माथि गए माइनस हुन्छ भनेको थियौँ नि, हो त्यही नियम हेला हो भने 3 को के अरे 9 को पावर 4 भयो, इन्टुको के गर्ने 9 को पावर यो माथि जानेपछि के भयो माइनस 3 भयो यो एकका मुनिवाला थियो नि अगाडि, त्यो सूत्र हेर्नु त दिइसकेको छ। त्यसपछि हो त्यसो अर्को अब यिनीहरूले के गर्ने पावर चाहिँ जोड्ने भनेको थियौँ हामीले फेरि। अब पावर जोड्ने बेला अगाडि के भएको थियो, यो जोड्ने भनेको थियो, जोड्नेले के छ फेरि यो प्लस अनि माइनस 3 छ, यसलाई चाहिँ अलग ल्याउनु पऱ्यो। फेरि त्यही स्टाइलले 9 को पावर 4 माइनस 4 माइनस 3 3 भयो। त्यसो भए कति भयो अनि 9 को पावर 1 भयो। कुनै पनि अङ्कको पावर 1 हुन्छ भने त्यो के हुन्छ, जस्ता हो तस्तै हुन्छ। यसको मतलब यही नै उत्तर भयो यसको होइन, यति यसको नै एन्सर। अब यही तरिकाले गर्नुपर्ने छ हिसाबहरू। बाँकी अब नियम हामीले जसरी सूत्र पढ्यौँ, सूत्र चाहिँ पहिले राम्रोसँग पढ्नु आउनु। त्यसपछि अलिकति फरक स्टाइलकोमा उता फरक स्टाइल हिसाब कहाँ छ त्यहीँ हेरेँ मैले। फरक स्टाइलको हिसाब चाहिँ मैले हेरेँ 6 नम्बरमा हेरेँ तल, ल तल 6 नम्बर अन्डर रुट राखेको रहेछ। ल 6मा हेरेँ, 6मा चाहिँ कसरी राखेको छ त भन्दा अन्डर रुट 3 छ यहाँ होइन, यसले चाहिँ रुटमा 3 राखौँ, भित्र रुट छ, 1 का मुनि 125 छ होइन, यति नै राखौँ। अब यसलाई हामीले के भनेको थियौँ, पहिले यो त बाहिर अङ्क 1 का मुनि जान्छ भनेको थियौँ नि उतापट्टि होइन, यसलाई के गर्ने हामी 1 कमनी 125 यतापट्टि लेख्ने हैन, लेखेर पावर के दिने हामीले यो 1 कमनी 3 लेख्ने, यसलाई 1 कमनी 3 लेख्नु भन्छ। अब यो गरेपछि यस यहाँनिर हामीले के बुझ्ने, जथा हिसाब गर्ने भने के गर्ने हो त भन्ने कुरा बुझ्नुपर्छ पहिले हैन। यसलाई चाहिँ यो गर्ने भन्ने बुझ्ने, यस्तो रहेछ नि यस्तोमा ल्याउने। तर यसपछि यसलाई के गर्ने त भनेपछि अब हामीले के दिनुपर्छ भने यो 125 छ नि, यो पावर चाहिँ 3 ल्याउनु परेको छैन, कुन अङ्कको पावर 3 गरेर 125 हुन्छ त्यही कुरा ख्याल गर्नुपर्छ। यो 3 किन ल्याउनुपर्छ, यताबाट 3 ल्याएर यसलाई चाहिँ भाग गर्नुपर्ने हुन्छ। यसलाई यहाँ मुख्य यसको उद्देश्य ध्येय भनेको यो 3लाई हटाउने यहाँबाट, यो 3लाई हटाउन के गर्नु पर्यो, कतिको पावर 3 गरेर 125 यो होला। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि 1को पावर 3 गरे 3 गरे एक एकानी एक एकानी एक एकानी एकै हुन्छ, सबै हुन्छ होइन। तर तल के हुन्छ, 5को पावर 3 गरेपछि कति हुन्छ, 5 5 इन्टु 5 इन्टु 5 5को पावर 3 भने त के रहेछ, 5 पञ्चे 25, 25 पञ्चे 125 हुन्छ होइन। त्यो भनेको त्यही भएर यसरी चाहिँ 3 पावर लेख्यो। त्यसो यतापट्टि कोष्टमा छ, कोष्टमा क्या 1/3 आयो, यो हेर्नु 1/3 आयो। त्यसो हामी के गर्ने, अब सबै पावर यो कोष्ट छ नि, यसको पावर पनि 3, यसको पावर 3 भएपछि संयुक्त पावर 3 ल्याइदिने। संयुक्त पावर कति आयो, 3 आयो, इन्टु यो बाहिर छ नि यो 1 कमनी 3। अब यहाँनिर के हुन्छ त्यसो भए यो भित्रको काम चाहिँ सकिसकेको छ होइन, भित्रको काम चाहिँ सक्यो। अब के हुन्छ यो, त्यसो भए फेरि चेक गरौँ। अब के हुने यो, अब के हुन्छ भने 1 कमनी 5 चाहिँ हुने, 1 कमनी 5 यो के हुने माथि जाने, यो ब्राकेटमा रहेर 3 कमनी 3 हुने होइन। यो 3 एकानी 3 माथि जान्छ, यो गुणन भएर अनि तलपट्टि भाग गर्छ। अब 3ले 3लाई भाग गरेको कति आयो, 1 आयो होइन। 3ले 3लाई भाग गरेर 1 आउँछ। 1को अङ्क भनेको के भन्यो, योभन्दा अगाडि हामीले के भन्यौँ, जसको पावर 1 आउँछ त्यो अङ्क जस्ता तस्तै भनेपछि के भयो, यो 1 कमनी 5 चाहिँ यसको उत्तर यत्तिकै रहने भयो, यसको उत्तर चाहिँ यही भयो होइन, यसको उत्तर चाहिँ सेम सेम रहने भयो। त्यसो हामी अब यो मोडल चाहिँ सकिसकेको छ। यसरी अरू ब्राकेटको हिसाबहरू, अरू ब्राकेटभन्दा बाहिर हिसाबहरू चाहिँ यसरी गर्नु, ब्राकेटभन्दा बाहिर ल्याएर अथवा कोही ब्राकेटमा छैन यस्तोमा छन् कि तल, योभन्दा तल हिसाबको छन्, यस्तो ब्राकेट यस्तो रुटमा राखेको छ, यस्तोमा राखेको छ, यस्तोमा राखेको छ, यस्तै दुध आउने नि यो हिसाब यो यसमा ल्याउने हामीले हिसाबै यस्तै दिएको छ, यति गर्दै तल जाने भयो नि। यो नियम चाहिँ कहिले पनि टुट्दैन यताउता होइन। अब हामी सिधै अब योभन्दा फरक मोडल चाहिँ देखिनु, मैले सिधै 2 नम्बरमा प्रवेश गरेँ है त। अरू बाँकी हिसाब चाहिँ आफैले गर्ने, स्याम स्याम छन्, पावर राखेको छ, जस्तै यिनी हिसाब छ नि, यो हिसाब बनाएर यो हिसाब बनाएर स्याम भयो, तल स्टाइल चाहिँ एउटै स्टाइलले गर्दै जाने। यो सबै हामीले नै गरिदिएपछि के गरेर घर पढ्ने त्यसो भए होइन। स्कुल आएर पढ्छौँ भन्छौँ हामी, के पढ्ने स्कुल आएर हामीले के गरेनौँ भने स्याम स्याम तरिका हो, केही पनि फरक पर्दैन। प्रयास गर्नु, बिग्रिन्छ, लेख्ने फाल्ने त्यस्तै बिग्रिन्छ, सिकिन्छ, बिगार्ने सिकार्ने। अब बिग्रिँदै बिग्रिँदै त के सिकिन्छ र त्यहाँ। अब 2 नम्बरमा चाहिँ सरल गर भनेको छ, फेरि 2 नम्बरमा सरल भन्ने रहेछ। सरल गर्नुहोस् लेखा छ, मैले गर भने है, यो गर भन्ने पनि हुन्छ, गर भन्ने हुन्छ नि, छिटोभन्दा गर, बिस्तारै भन्दाखेरि गर न भने जस्तो हुन्छ नि। अब हामीले के देख्दा यसमा हाम्रो हिसाब चाहिँ क नम्बरमा हामीले राखेँ, क नम्बरमा 125 एमको एम क्युब लेखाएको छ कमा 125 एम क्युब अनि भाग दिएर रहेछ, फेरि 27 बीको पावर -3 दिएर रहेछ, बीको पावर -3 अनि यस्ता कोष्ट लगाएर फेरि यता कोष्ट लगाएर 125 हो, कोष्ट लगाएर -3 2 कमन 3 -2 कमन यहाँ 3 रहेछ। यस्तो हिसाब चाहिँ दिएको रहेछ। अब हामीले के गर्ने, भाग भनेपछि हामी कसरी लेख्छौँ, भाग भनेपछि हामी के छ, भागको रूपमा लेखौँ त्यसलाई 125 एमको पावर 3 कामनी कति 27 बीको पावर -3 अनि कोष्ट यो स्टाइलमा लेख्ने यसलाई -2 को पावर 3 माइनस छैन, यहाँ चिन्ह माइनस छ, यो पावर माइनस छ भने बुझ्ने हामीले। यसरी त्यसलाई हामी के गर्ने, यो माइनस बी छ नि, यो तलवाला माइनसलाई माथि लिनुपर्ने हुन्छ होइन, यो तलवाला बीलाई चाहिँ माथि लिने। अब त्यो लिनु त हामी के गर्ने सँगै यो 25 को पावर 3 गरे 5 को पावर 3 गरे 125 हुन्छ होइन, यो 5 को पावर पनि 3 बनाउने अनि एमको पावर पनि यो 3 बनाउने हो कि यो बी छ नि तल, यो बीलाई माथि लिँदैन, त्यसो भए बीको पावर पनि के भयो 3 भयो। अनि तल के भयो, यो 27 चाहिँ कतिको पावर 3 भए 27 हुन्छ भने 3 को पावर 3 भए 27 हुन्छ। कसरी त भन्दाखेरि 3 3 9 3 27 यसरी भने हो, यो भने यसरी भयो, यसरी चाहिँ यो भएन। अब यहाँ बाहिरैपट्टि छ फेरि अर्को घेरा चाहिँ बाहिर लेखिएको छ, अर्को घेरा बाहिर छ, त्यसो बाहिर भनेको छ 2 कमनी यो 3 चाहिँ बाहिर छँदैछ। त्यसै थर्ड स्टेपमा हामी अर्को स्टेपमा हामी के गर्छौँ, त्यसलाई अर्को स्टेपमा हामी के गर्ने, यसलाई अन्डरलाइन चाहिँ राखौँ, खिचौँ। अब त्यसो हामी के गर्ने, सबै पावर 3 छ नि, यो पावर सबै पावर 3 सबलाई बाहिर लिने। ल अब 5 MB अनि यसो 3 बाहिरबाट ल्याउँ, सबैको पावर चाहिँ बाहिर ल्याउँ, यो के भयो 3 भयो, इन्टु माइनस कति 2 कमनी 3 भयो, 2 कम 3 भएन। अब यो स्टेपबाट मैले मेटाएँ माथि, यो तल लेख्ने चाहिँ ठाउँ छैन देखिने र मैले चाहिँ सरल गर भन्ने भने मेटेँ, सबै मेटेँ मैले। योभन्दा तल चाहिँ 2 को। अब यहाँबाट हामी के गर्छौँ, यो यहाँनिर हामी के गर्छौँ भने माइनस चिन्ह छ, त्यसको यो फेरि मल्टिप्लाई दिएको छ, माइनस पनि छ, मल्टिप्लाई पनि छ, यो माइनस हो, तर यो अङ्क माइनस हो फेरि यो अङ्क चाहिँ माइनस अङ्क हो। अब गुणन गर्दा हामी के गर्ने त भन्दाखेरि यसलाई 5 MB का पनि 3 ब्राकेट यो कति हुन्छ, यो 3 दुना 6 हुन्छ है माथि, यो 6 माइनस 6 का पनि कति भयो 3, यसरी हुने भयो होइन। यो चाहिँ गुण हुन्छ माथि जान्छ हामी थियौँ हामीले पहिले, यो भयो। त्यसो हामी फेरि 5 MB चाहिँ छँदैछ, फेरि 3 अनि बाहिर के रहने भयो फेरि यो 3ले 6लाई दुना हुन्छ नि, माइनस 2 भयो, माइनस 2 भएन। अब चाहिँ पावर माइनस, अब पावर माइनस आइसक्यो हामी के गर्छौँ फेरि नियम छ है, हर प्रकारका नियम छन्, हामीले नियमभन्दा बाहिर जान मिल्दैन। त्यसो भए नियम के हो त भन्दाखेरि पावर चाहिँ माइनस गर्न हुन्न भन्छ क्या जहिले पनि। पावर माइनस गर्नु हुन्न के भने यो तललाई माथि ल्याएपछि माइनस हुन्छ भने यी सबै पावर माइनस हो, यो जो पावर नै माइनस, यो माइनस के यसको सबै पावर माइनस हो। त्यसो भए तल चिज माथि गए माइनस हुन्छ, माथिको चिज के हुन्छ तल आए माइनस हुन्छ, उयो नि तल होइन, उल्टो भएपछि माइनस हुन्छ। यसको मतलब यिनी सबै माइनस छन्, उल्ट्याएका हुन्छ यिनीहरू प्लस हुन्छ भन्ने बुझ्नु पऱ्यो हामीले। त्यसो भए कसरी उल्टाउनु त भन्दाखेरि यो 3 भन्ने अङ्कलाई चाहिँ माथि लेख्ने, तल 5 MB चाहिँ लेख्ने भयो। अब पावर के हुने भयो सिधै 2 मात्र भयो क्या। उल्ट्याउने यसको पावर चाहिँ माइनस गर्न हुन्न भन्ने छ नियममा, त्यो नियम चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। अब के भने पावर खोल्ने भित्र अब कति 3 तिया 9 हुने भएन, यो 3ले 3लाई 3 तिया 9 हुने, 5 र 5को पावर 2 भने 25 हुने हो, 25 भएन, 5 पावर 2 भने 25 भयो। त्यसपछि अर्को एम पनि स्क्वायर एन बी पनि स्क्वायर, यसको एन्सर चाहिँ यसरी भयो। यो तरिकाले चाहिँ हिसाब हामीले गर्न भुल्न भएन। अलिकति फरक फरक मोडल हिसाबहरू हामी चाहिँ गर्नुपर्ने हुन्छ होइन। यति गरेपछि हामीले हिसाब चाहिँ सबै बुझ्छौँ भन्ने जस्तो लाग्छ। त्यतिखेर हामीले घर चाहिँ प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। मुख्य कुरा सामग्री किन्न चाहिँ कहिले पनि नभन्नु ल, गणितको सामग्री चाहिँ किन्नुपर्ने हुन्छ। किन सामग्री किन किन्ने त भन्दाखेरि मानौँ मैले एकछिन अब हिसाब चाहिँ खास सामग्री किन्न पैसा छैन, घर स्कुलमा आएर सरलाई सोद्धा हुन्छ, अनलाइनबाट बुझ्न सकिन्छ, बुझेन आफूले लेखेन भने त हुन्न। फेरि अनलाइनबाट हेरेर यस्तो रहेछ भन्ने हुन्छ, मोबाइल हेर्दा हेर्दा नै त्यो दिमाग नै त्यो मोबाइलतिर गइहाल्छ, अरू अरू हेर्ने मन पनि लाग्छ। कहिले ट्याङ्ग टुङ्ग गऱ्यो म्यासेज, उमेर चाहिँ टक्कबाडी भर्खर भर्खर होइन, 9 कक्षा पढ्ने भनेपछि त फेसबुक के हो यताउता गर्ने टाइपको हुन्छ। मोबाइलमा घन्टी ट्याङ्ग आएन कसको म्यासेज आयो भने हेर्ने होला फेरि होइन। त्यसो गरेर चाहिँ पढाइ हुन्न, त्यसो चाहिँ नहेर्नु होला मोबाइललाई। बरु विद्यालयमा गएर सरसित मान्छे भलाकुसारी गरेर पढ्दा त्यो चाहिँ बुझ्छ होला। मोबाइलबाट हेरेर पढ्यो भने राम्रोसँग बुझिने, त्यो कुरा चाहिँ ख्याल गर्नु। अब मैले 3 नम्बरमा यसैको गमा पनि रहेछ, फेरि यसको गमा अलिकति फरक पनि रहेछ तल, यसैको ग हेरेँ ल, यसको ग पनि रहेछ, यसको दुईकै ग, यो दुईको ग हो, दुईको ग, दुईको गमा के हिसाब राखेको छ भन्दाखेरि एक सौ पावर ए माइनस बी, एक सौको पावर ए माइनस बी, फेरि इन्टु गरे, फेरि इन्टु गरे, फेरि एक सौको पावर बी माइनस सी, एक सौको पावर बी माइनस सी, अनि फेरि इन्टु गरे, अनि फेरि एक सौ पावर के सी माइनस ए होइन, सी माइनस ए भनेको छ। अब हाम्रो घाताङ्कको नियम के हो त भन्दाखेरि घाताङ्क नियम हामीले पुरा थाहा छ। आधारभरि एउटै रहेछ भने आधार एउटै, यहाँ पनि एक सौ, यहाँ पनि सारैतिर एक सौ मात्र छ, अथवा यहाँ तिन तिन रहेछ, तिन तिन छन् भने के भने पावरलाई चाहिँ जोड्ने भनेको हामी जोड्छु, पावर जोड्छु। त्यसो हामी के गर्छु यसलाई समाधान चाहिँ लेख्नै पर्ने हुन्छ नि। समाधान चाहिँ लेख्नु फेरि हिसाब यदि हामीले हिसाब सार्न सुरु गऱ्यौँ भने समाधान लेख्नु, हिसाब त सार्नु पर्दैन गाडीमा, समाधान सिधै यो नियम नै हो, समाधान चाहिँ लेखाउनु हामी के गर्यौँ भन्ने थाहा हुन्छ। त्यसो भए हामी यसलाई के गर्नु त भन्दाखेरि एक सौ पावर सबै जोड्ने, यो यी तिनवटा एक सौलाई एउटा एक सौ बनाउने, यिनी प्रत्येकको पावरबाट जोडिदिने, जोड्ने भने एउटा के छ ए माइनस बी छ, फेरि प्लस अर्को के छ बी माइनस सी छ, फेरि प्लस अरू के छ त्यसो भए सी माइनस ए छ। त्यसो भए हामी अब जोड्ने त भन्यौँ, जोड्ने त भन्यौँ, एबाट ए जोड्ने भने के त माइनस छ, एबाट ए भने माइनस छ। यो भनेको छ भने एबाट ए भन्नु र 5बाट 5 एउटा अङ्क, सेम अङ्कबाट सेम अङ्क घट्छ भने के हुन्छ, 0 हुन्छ होइन। सेम अङ्कबाट सेम अङ्क घट्छ भने 0 हुन्छ, कट्ने भयो यो अङ्क। त्यसो भए बीबाट बीए घट्छ त्यो पनि सिद्धियो, सीबाट सी घट्छ त्यो पनि सिद्धियो। त्यसो भए 100 पावर के आयो, 0 आयो। अब हामीले फेरि घाताङ्कको नियममा के भनेको छौँ, जुनसुकै अङ्कको पावर 0 छ भने के हुन्छ, त्यो 1 हुन्छ भन्ने हुन्छ नि। यसको उत्तर चाहिँ 1 भयो। त्यो कारणले चाहिँ हामी हिसाब 1 हुन्छ। पावर 0, यसको मतलब मेरो पावर छैन के, मसँग अरू कोही सपोर्टै छैन, म के एक्लै भएँ क्या, त्यो भन्नु खोजेको। कहिले यहाँ पावरको कुरा पनि जोड्ने भयो होइन। ल यो चाहिँ हिसाब यसको पनि मोडल चाहिँ सक्यो, यसको मोडल चाहिँ सक्यो। त्यसपछि हामी अर्को अलिकति फरक मोडलमा लाग्छौँ हामी। मोडल नम्बर 3 3 3 3 3 मा के रहेछ छ, ल 3 नम्बर मोडलमा हामी यो 3 नम्बरमा चाहिँ के लेखेको छ, 3 नम्बर भनेर 27 को मुनि 8 माइनस 1 का मुनि 3 लेखेको छ। ल यहाँ यो 27 का मुनि 8 छ, यहाँ पावर के दियो भनेपछि माइनस 1 का मुनि 3 दियो। त्यसो फेरि अर्को ठुलो ब्राकेट राखेको छ उतापट्टि, ठुलो ब्राकेट राखेर के गरेको छ भने 81 का मुनि 16 होइन, 81 का मुनि 16 दिएको छ। यहाँ पावर के दियो भित्रबाट फेरि 1 का मुनि 4 छ, माइनसवाला छैन, 1 का मुनि 4 दियो। यहाँ के दियो, भाग दियो होइन, भाग चिन्ह दिएर के गरेको छ फेरि 4 का मुनि 25 छ, यो 4 का मुनि 25 छ। अनि यहाँ पावर के दियो, 1 का मुनि माइनस दिएर चिन्ह दिएर 1 का मुनि 2 दियो। यो पावर चाहिँ माइनस हो भन्नु खोज्यो होइन। यो हिसाब चाहिँ हामीले यति ठुलो किन तान्नु भने यति भए त भन्छ होइन, जति घेरा हाल्ने मात्रै हो। अब हामी अगाडि हामी जुन स्टाइलले यो अब के अरे ब्राकेटमा पहिले गर भन्ने गर्छ हामी, ब्राकेटमा चाहिँ पहिले गर भन्दाखेरि सँगसँगै गर्दै गयो भने केही फरक पर्दैन, पहिले बाहिर पनि गर्दै जानु केही हुँदैन। अब यहाँ पावर 3, यी भित्र अङ्कको पावर यहाँ 3, यो तल 3 दिएको छ नि, यस प्रत्येकको पावर 3 ल्याउनुपर्छ। यहाँ 4 ल्याउनु, यहाँको 4 ल्याउनुपर्छ, यहाँ 2 छ भने यहाँ पनि 2 ल्याउनुपर्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हो। अब 27 कतिको पावर 3 हुन्छ 27 हुन्छ त भन्दाखेरि 3 को पावर 3 भयो भने के हुन्छ, 27 हुन्छ। त्यसो भएपछि यो कतिको पावर 3 भयो भने चाहिँ 8 हुन्छ भने 2 को पावर 3 भयो भने 8 हुन्छ। यो स्टाइल चाहिँ गयो, माइनस 1 का पनि 3 भयो भने 1 का पनि 3 भयो, माइनस हो, यो माइनस हो। त्यसो भएपछि फेरि उतापट्टि त्यो ब्राकेटमा जाउँ। अब यहाँ कतिको पावर 4 हो भने 81 हुन्छ त भन्दाखेरि यो 3कै पावर, यो 3 को पावर 4 भयो 81 हुन्छ। अनि 16 छ, कतिको पावर 4 भए 16 हुन्छ भन्दाखेरि यो 2 को पावर 4 भए 16 हुन्छ भने कस्तो भने 2 इन्टु 2 इन्टु 2 इन्टु 2, यो 4वटा 2 गुणा गरेर 16 हुन्छ भने 2 दुना 4 दुना 8 दुना 16, त्यही भएर पावर भनेको यसलाई। यस्तै 4वटा 2 छन् भनेको गुणन भएका छन्, अथवा माथि 3 4वटा 3 चाहिँ मल्टिप्लाई भइरहेका छन् भन्ने हो अर्थ, यसको अर्थ। त्यसपछि हामी यो हिसाब चाहिँ यसलाई चाहिँ यसरी गऱ्यौँ हामीले होइन, यो स्टेप हो। त्यसो 1 का पनि यो 4 त छँदैछ, त्यसो फेरि भाग चिन्ह दिन्छौँ हामी। यो पनि धेरै तल आइसकेको छ, यो पनि धेरै तल आएर चाहिँ त्यहाँ नमसम्म दिएको छ। यो भाग चिन्ह दियो, फेरि हामी उतापट्टि अर्को छ। अब कतिको पावर 2 भनेपछि 2 को पावर 2 गरेपछि कति हुन्छ, 4 हुन्छ भन्ने कुरो थाहा छ हामीलाई। अनि 25 को पावर 2 गरेर 5 हुन्छ, के अरे 5 को पावर 2 गरे 25 हुन्छ भन्ने पनि थाहा छ। त्यसो भए चाहिँ माइनस 1 का पनि 2 भयो। अनि यो ब्राकेट चाहिँ हामीले लगाउनु भुल्नु भएन, यो होइन। यसलाई समाधान भन्नु, यसलाई यहाँनिरबाट समाधान हुन्छ, यहाँनिरबाट समाधान भयो होइन, समाधान भयो। त्यसो भए अर्को स्टेपमा हामी के गर्छौँ त भने अब सबै पावर 1 बनाएर बाहिर लिन्छौँ हामी होइन। अनि 3 का पनि के भयो, 2 भयो, 3 का पनि 2 भएपछि टोटलको पावर कति हो, 3 भयो, इन्टु गरेर माइनस 1 का पनि कति भयो, 3 भयो। अलिकति पर जाने देखिन्छ यो 3 भयो होइन। अब यहाँ सबै पावर फेरि 3 का पनि 2 को होल पावर कति, होल पावर 4 छ, इन्टु अनि 1 का पनि 4 भयो। फेरि भाग छ होइन, पावर यतापट्टि माइनस छ, यहाँ 2 का पनि 5 लेख्ने, यसको होल पावर कति छ, होल पावर पनि 2 छ, इन्टु गरेर के छ फेरि 1 का पनि 2 छ, यो चाहिँ माइनस चिन्ह हो। यो माइनस चिन्ह यो माथि लागेको हुन्छ, यो डन्डी भन्दा सिधा अथवा माथिबाट अङ्क लेख्दा पनि केही फरक पर्दैन नि, यो चाहिँ फरक पर्दैन। अलिकति हाम्रो माथि जुझिरहेको छ अङ्क, बुझिरहेको छ नि कुन लाइनको भनेर, यो चाहिँ बुझिरहेको छ। त्यसो भए अब हामी के गर्छौँ त अनि अब हेर यहाँ के भने यो दुई 3 3 कट्छ, यो 3 माथि गुणाउनु भने कट्छ होइन, 3 यो कट्छ, त्यसो यो दुई चाहिँ कट्ने भयो। त्यसो कति भयो, 3 का पनि 2 को पावर माइनस 1 हुने भयो होइन, माइनस 1 हुने भयो। त्यसो भए फेरि ब्राकेट जाउँ, भित्र जाउँ, के भयो त भित्र अहिले तल आइसक्यो। अब यहाँ के भन्छ, यो 4 4 पनि कट्ने भयो, यो 3 का पनि, यो 3 का पनि 2 को पावर पनि कति भयो, 1 चाहिँ लेखिन्न है फेरि। अब यो माइनस एक लेखिन्छ, त्यसरी पावर एक चाहिँ बनाउने, यसमा पावर एक चाहिँ लेखिन्न, यो माइनस भएको कारणले देखाउनु पर्ने हो, प्लस चाहिँ लेखिन्न। त्यसो माइनस पावर चाहिँ छ भन्ने बुझ्नु, यो सिङ्गल अङ्क चाहिँ यदि यहाँनिर 10 9 छ, 9को पावर एक छ भन्ने बुझ्नु पर्यो, किन जस्ता जस्तै अङ्क हुन्छ, 9को पावर एक छ भन्ने किन बुझ्नु पर्यो भन्दाखेरि सेमको सेम अङ्क छ, अरू छैन त्यसमा भनेको हजुर लेख्नु पर्ने। त्यसो अर्को हामी यहाँ के छ माइनसमा आउँछ, फेरि यो 2 2 पनि कट्छ, कति आयो 2 का मुनि कति छ 5 छ, पावर चाहिँ माइनस छ, यो ब्राकेट छ बाहिर फेरि अलिकति तल नअड्ने सम्भावना देखिने भयो। नअड्ने सम्भावना पछि हामी माथि के गर्छौँ त भने फेरि यसलाई मेट्छौँ र माथि लेख्छौँ। अब यसो के भने हामीले के गर्ने भनेको थियौँ त भन्दाखेरि योभन्दा पहिले पावर माइनस भने भित्र अङ्क उल्ट्याइदिएपछि पावर प्लस हुन्छ भनेको थियौँ। उल्ट्याउने भनेको त यो 3लाई तल 2लाई माथि, त्यसो भए हामी के गर्छौँ 2लाई चाहिँ माथि 3लाई तल गर्छौँ, अनि भित्र के छ अनि यस्तो भएको छैन, यो भित्र अब मल्टिपल भाग चिन्हमा आएको यो उल्टो भयो यिनीहरू, यो चाहिँ सेम, यो केही छैन सेम, यो 3 का पनि कति भयो, यो पनि 3 का पनि 2 भयो होइन, 3 का 2 भयो। हामी त्यसो भए के गर्ने, यो अङ्क फेरि माइनस यसलाई पनि उल्ट्याइदिने, उल्ट्याइ इन्टु गर्नु चाहिँ फेरि यो नै इन्टु गर्नु पर्ने, यसलाई चाहिँ उल्ट्याउने कि नउल्ट्याउने, उल्ट्याउने कि नउल्ट्याउने, के गर्ने उल्ट्याउने, यसलाई चाहिँ उल्ट्याइदिने, उल्ट्याएपछि मात्रै यो उल्ट्याएपछि पुग्छ, उल्ट्याएपछि गुणन गर्न मिल्ने भयो, उल्ट्याएर फेरि के गर्नु मिल्ने भयो, गुणन गर्न चाहिँ ट्याक्कै मिल्ने भयो कि के होइन, उल्ट्याएर गुणन गर्न मिल्ने भयो यसलाई। 3 का मुनि 2, 3 का मुनि 2 होइन, 3 का मुनि 2 भयो, यो कहाँ 5 का मुनि 2 गर्दै गएको छ, 2 का मुनि 5 हेर त, यो 2 का मुनि 5, ए ठिक छ, यो 2 का मुनि 5 होइन, यो पहिले नै माथि दिएको 2 का मुनि 5 हो, 2 का मुनि 5 छ, ठिक छ होइन, 2 का मुनि 5 2 का मुनि 5 भाग आइसकेपछि यसलाई गुणन चिन्ह दिने होइन यसलाई। यो आयो कति 2 का मुनि 5, यतापट्टि 2 का मुनि 5 होइन, 2 का मुनि 5। त्यसो भएपछि यिनीहरू के भन्यो, यो अङ्क र यो अङ्क चाहिँ कट्ने भयो नि, यसले चाहिँ माथि भाग जाने भयो। यो 2 का मुनि 5 नै किन रह्यो भनेर चाहिँ हामी एकछिनै नझुकिनु यसलाई, यहाँनिर 2 का मुनि 5 नै किन भयो त भनेर नझुकिनु। यो कस्तो भयो भने पहिले 2 का मुनि 5 थियो है, एकछिनै फेरि मैले के गर्नु यहाँनिर के नबुझिदिनु भनेपछि अलिकति यहाँ झुकिया जस्तो देख्यो, सेम सेम छ कसरी मल्टिप्लाई भयो भन्ने होला होइन। यो के हो त भन्दाखेरि यो 2 का मुनि 5लाई हामी एकछिन के गऱ्यौँ, एक यो माइनस पावर भयो भने 5 का मुनि 2 गऱ्यौँ एकचोटि होइन, माइनस पावरबाट हट्यो। फेरि हामी के गर्यौँ यहाँ चिन्ह पनि चेन्ज गऱ्यौँ, यहाँ त्यो भाग चिन्ह छ नि, यो भाग चिन्हलाई गुणन चिन्ह आउँदा फेरि उल्टाउनु पर्ने हुन्छ यसलाई। एकचोटि हामीले पावर माइनस छ त्यसको लागि उल्ट्यायौँ हामीले, 2 का मुनि 5 थियो 5 का मुनि 2 गऱ्यौँ होइन। फेरि के छ अगाडिपट्टि यहाँ भाग चिन्ह छ, भाग चिन्हलाई के गर्यौँ भने भाग चिन्हलाई फेरि गुणन चिन्ह गर्नलाई के गर्ने फेरि 2 का मुनि 5 गरे हो यो, त्यही बुझ्नु अब सरासर त्यो चाहिँ गर्नुपर्ने हो। स्याम स्याम अङ्क मल्टिप्लाई किन भयो भन्ने होला, यो चाहिँ नझुकिनु यसमा। अब के भयो, अब यो हटिसकेपछि यो 3 का मुनि कति 2 का मुनि 3 है, यो 2 का मुनि 3 छ भने अब यहाँ इन्टु चिन्ह हुन्छ, यो यी दुईवटाको काम सकेपछि के हुन्छ यहाँनिर यो कोष छ नि, कोषको बिचमा इन्टु चिन्ह हुन्छ भन्ने बुझ्नुपर्छ हामीले। त्यसो कि यो 3 का मुनि 5, यो 2 2 कटे, अब 3 यो माथिमा जाने यो 3 का मुनि 5 भयो, 3 का मुनि कति भयो 5 भयो भने 3 का 5 भयो। त्यसो फेरि के हुन्छ यो तलबाट माथि चाहिँ काट्छ यिनीहरू गुणन चिन्हमा, तलबाट माथि यहाँ काट्यो भने 2ले 2 काटे जस्तो यो 3ले 3 काट्छ, फेरि को बच्यो अनि यो र 3 र 5 भएछ, अब के भयो 2 र 5 भयो भने यसको उत्तर नै यो भयो, लास्टमा एन्सर चाहिँ यो भयो। हेर्ने नियम चाहिँ मैले बुझाएँ यो कसरी भयो भन्ने कुरा हो। यो मल्टिपल एकचोटि हामीले के गरौँ, एकचोटि यसलाई 5 का 2 का मुनि 5 थियो, प्लस गर्नलाई 5 का मुनि 2 गऱ्यौँ, 5 का मुनि 2 गर्नलाई बिचमा के छ भाग चिन्ह छ, भाग चिन्हलाई फेरि उल्टाउनलाई के भने भागको उल्टो गुणन गर्नुपर्ने हुन्छ, त्यो गुणन गर्दा फेरि अङ्कलाई नै उल्टाउनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ सेम फेरि उयो स्थानमा आयो, पहिले 2 का मुनि 5 थियो 5 का मुनि 2 फेरि उल्टाउनु अनि 2 का मुनि 5 भइहाल्यो। त्यसरी यसको उत्तर चाहिँ यति भयो। ल भाइ बहिनी अरू के गर्नु त भने चाहिँ बाँकी हिसाबहरू छन् नि यस्ता हिसाबहरू है, यसमा चाहिँ हिसाबहरू यस्ता टाइपको दिएको छ, यी बाँकी हिसाब यही तरिकाले गर्नु होइन, सेमी अपन छन् यस्तो तरिकाले गरिदिन्छ। यो एक सय एक सय पावर सेम सेम पावर चाहिँ निकाल्ने, यो तरिकाले हामी गर्दै गर्दै जाने, यो तलाले माथि भाग दिने अङ्क हो नि यिनीहरू।
गर्नु। बाँकी यो तरिकाले गर्दै जाने हो भने सामग्री चाहिँ अनिवार्य जुटाउनु, बाँकी हिसाब चाहिँ गर्नै पर्ने रहेछन् कि सिकाउनु अझ लामो छन् हिसाबहरू होइन। यी पछि म अर्को भिडियोमा ल्याउने गर्छु, धेरै भिडियो लामो गर्दा पनि अलिक झन्झटिलो हुन्छ। ल भाइ बहिनीहरू, हामी आफू जस्तै साथीहरूले अन्यलाई पनि सेयर गर्न चाहिँ नभुल्नु, किन भन्दा हामी कतिपय हाम्रो घरमा कामको समस्या कारणले गर्दा पनि पढ्ने वातावरण चाहिँ बन्दैन। अहिले धेरै जस्तो अलि मोबाइलबाट पढियो भने जान्नको लागि पढ्ने होइन, हामी त्यो खालि हेर्नलाई हेर्ने, मोबाइलमा चाहिँ च्याटमा व्यस्त हुने, त्यो चाहिँ नगर्नु फेरि है त।